नमस्कार भाइ बहिनीहरू, ग्रेड 11 को फिजिक्स च्याप्टर 2 भ्याक्टर्समा हामीले च्याप्टर भ्याएर पनि हल्का क्वेसनहरू पनि गऱ्यौँ है। अब यो क्वेसन हेरौँ त, च्याप्टर क्वेसन नम्बर 8, यो क्वेसन 8 नम्बरको हेऱ्यौँ र यहाँ सोलुसन पनि हेरौँ है, सोलुसन पनि हेरौँ। यो तरिकाले हामीले क्वेसनहरू गरेनौँ, अर्को तरिका छ। भ्याक्टरको जति तरिका धेरै सिक्यो त्यति राम्रो है, तरिकाहरू धेरै जान्नुपर्छ, पछि चाहिँ धेरै हेल्प हुन्छ, ठिक छ। तरिकाहरू एउटै क्वेसन गर्ने धेरै मेथडहरू हुन्छ, जस्तै यही क्वेसन अर्को मेथडले पनि गर्न सकिन्छ। अब यहाँ गरेको मेथड कुन हो, त्यो कसरी गरेको त्यो मेथड पनि एक्सप्लेन गरेर म भन्छु है, ठिक छ। के भने भन्दाखेरि भेक्टर ए 2.80 सेन्टिमिटर चाहिँ यहाँनिर हेर्न सकिन्छ, चित्रमै बनाएको छ, 60 degree above the X axis भने र vector B 1.90 centimeter 60 degree below the X axis है, चित्रमै हेर्न सकिन्छ है। अब use components to find the magnitude and direction of A plus B, A minus B र बी माइनस ए। यहाँ युज कम्पोनेन्ट्स पनि भनिदिएको छ, यही तरिकाबाट गर भनेर है। युज कम्पोनेन्ट्स भनेको के होला त? एउटा त हामीले सिधै यसको ए प्लस बी भनेर निकाल्न सकिन्छ होइन। ए प्लस बी भनेको होइन resultant R equal to A plus B गरेर के गर्न सकिन्छ, R equal to under root A square plus B square plus 2AB cos theta होइन। टिटा भनेको ए र बी बिचको एङ्गल, त्यो भनेको कति भयो 60 degree plus 60 degree 120 degree भयो। हेर्न सकिन्छ फिगरमा ए र बी बिचको एङ्गल कति छ 120 डिग्री है। एउटा यो तरिकाले गर्न सकिन्छ है। एङ्गल पनि निकाल्न भन्छ, angle equal to tan inverse होइन B sine theta A plus B cos theta, यो फर्मुला लगाएर निकाल्न सकिन्छ। टिटा भनेको त्यही 120 डिग्री नै हो, नो प्रब्लम है। एउटा यो तरिकाले गर्न सकिन्छ है। अब अर्को तरिका कुन छ त, यहाँ कुन तरिकाले यहाँ गरेको छ, कम्पोनेन्ट भनेछ यहाँ भन्दाखेरि यहाँ फर्मुला हेरौँ, यहाँ ए प्लस बी को के फर्मुला युज गर्यो होला यहाँनिर हेरौँ त, यो सानो अक्षरमा त्यहाँनिर के लेखेछ त्यो लेखिदिन्छु म यहाँ, आफै अड्कल गरौँ के गरे होला भनेर, कुन तरिका लागेको छ यहाँ है। 2.8 cos 60 plus 1.9 cos 60 है, cos 60 whole square, यो कुन फर्मुला हो? 2.8 sin 60 minus 1.9 sin 60 को होल स्क्वायर है। कुन फर्मुला होला ल भनौँ त। यो रिजल्टेन्ट निकाल्नलाई resultant is R equal to जुन ए प्लस बी भेक्टर छ हो त्यसैको म्याग्निच्युड निकाल्नको लागि यो फर्मुला युज गरिएको छ। यो कुन फर्मुला हो भन्दाखेरि म यहाँनिर भनिदिन्छु। रिजल्टेन्टको हामीले पहिला हामीले रिजल्भ गर्छौँ भेक्टरलाई, ठिक छ। भेक्टर ए यहाँनिर छ एउटा, यो भेक्टरको एक्स कम्पोनेन्ट लेख्छौँ, के आउँछ एक्स कम्पोनेन्ट एएक्स आउँछ, ठिक छ, भेक्टर ए को। त्यस्तै हामीले भेक्टर बी छ यतापट्टि, त्यो भेक्टर बी को पनि के लेख्छौँ त एक्स कम्पोनेन्ट नै लेख्छौँ। भेक्टर बी को पनि एक्स कम्पोनेन्ट लेख्छौँ, मानौ भेक्टर बी को यहाँ आयो, ठिक छ, मानौ त बिएक्स आउँछ है। हो, यो भनेको एएक्स र बिएक्स भनेको रिजल्टेन्टको एक्स कम्पोनेन्ट हुन्छ। आरएक्स इक्वल टु सिधै एएक्स प्लस बिएक्स हुन्छ। यो दुईटा थप्पी हो कि यो रिजल्टेन्ट भयो, एक्स एक्सिसतिर रिजल्टेन्ट भनेको यति भयो रिजल्टेन्ट एक्स एक्सिसतिर, यो एक्स एक्सिस हो, why axis यता माथि छ। अब वाइ एक्सिसतिर चाहिँ रिजल्भ गरौँ त कति हुन्छ, रिजल्भ गर्दाखेरि एवाई हुन्छ वाइ एक्सिसतिर, एवाई एलाई रिजल्भ गऱ्यो भने।
त्यस्तै बीलाई रिजल्भ गरे भने के हुन्छ त? बीलाई रिजल्भ गऱ्यो भने बीवाई हुन्छ। र एवाई र बीवाई हेरौँ त यहाँ अपोजिट डिरेक्सनमा छन्, त्यही भएर रिजल्टेन्ट के भयो? वाई एक्सिसतिर रिजल्टेन्ट हाम्रो एवाई माइनस बीवाई। अब एवाई ठुलो छ यहाँ किनभने ए को 2.8 छ, बी चाहिँ 1.9 मात्रै छ। त्यो अनुसारले पनि बुझौँ, दुवै एङ्गल 60 डिग्री छ, एङ्गल सेम हुँदा पनि हैन उनीहरूको म्याग्निच्युड के छ त? म्याग्निच्युड 1.9 र 2.8 भनेपछि कुन ठुलो हुन्छ त? आफै आफै विचार गरौँ। एङ्गल बराबर छ फेरि, नत्र नि एङ्गलले पनि फरक पार्छ है। 60 degree 30 degree, 60 degree 30 degree, यो 30 डिग्री चाहिएन हामीलाई, साइन थिटा लगाउने हो। ल हेरौँ, बिवाई सानो हुन्छ, एवाई ठुलो हुन्छ, रिजल्टेन्ट वाई एक्सिसतिर यो भयो। अब म ग्रिनले गरिदिन्छु है, ग्रिनले रिजल्टेन्ट गराइरहेको छु। आरएक्स भनेको के भयो त? एएक्स प्लस बिएक्स भयो, ठिक छ। एएक्स र बिएक्स थपियो र वाई एक्सिसतिर एवाईमा बिवाई कम भयो, बिवाई अपोजिट डिरेक्सनमा छ नि, एवाई यतातिर छ भने बिवाई कम भयो भन्यो मतलब एवाईबाट बिवाई घटाइदिने, ठिक छ। यो एवाई हो, यसमा मैले बिवाई यसरी घटाइदिएँ। त्यस पछाडि हाम्रो बच्यो कति भन्दाखेरि यहाँदेखि यहाँसम्म बच्यो हाम्रो, त्यो भनेको आरवाई भयो, रिजल्टेन्ट भयो, ठिक छ। त्यति घटाइदिएँ कि यति मैले यति भाग मैले घटाइदिएँ, बिवाई बराबरको म्याग्निच्युड मैले घटाइदिएँ एवाईबाट, भनेपछि आरवाई भयो। डिरेक्सन कता हुने भयो? यतै हुने भयो, एवाई जता छ त्यतै हुने भयो। भनेपछि रिजल्टेन्ट के भयो त? आरएक्स स्क्वायर प्लस आरवाई स्क्वायरको अन्डर रुट, त्यो भनेको आर भयो रिजल्टेन्ट भयो, भएन? हेरौँ त यहाँ यो आरएक्स भयो, यो आरवाई लगाउँ त यहाँ आरएक्स स्क्वायर इन्टु आरवाई स्क्वायरको अन्डर रुट पाइथागोरस थ्योरमले कुरा बुझिन्छ यहाँ। ल यो 2.8 मेटाइदिएँ, यो 1.9 बिवाई पनि मेटाइदिएँ, यो पनि मेटाइदिएँ है, त्यो चाहिँदैन। ल हेरौँ आफै रिजल्टेन्ट के भयो त? यो भयो, पिङ्क कलर छैन, पर्पलले गरिदिएँ यहाँ, देखिरहेछ यो अलिकति राम्रोसित, यो आर भयो, ठिक छ, त्यो आर भयो। आर भनेको के हो त? आरएक्स स्क्वायर र आरवाई स्क्वायरको अन्डर रुट भयो। यो आरवाई भयो यति भनेको है, र यो आरएक्स र आरवाई यो 90 degree under root Pythagoras theorem लगाएको आर इक्वल टु, ठिक छ। ल आरएक्स स्क्वायर भनेको मतलब एएक्स प्लस बिएक्सको स्क्वायर, एएक्स प्लस बिएक्सको होल स्क्वायर भयो। आरवाई भनेको के भयो? एवाई माइनस बिवाई को होल स्क्वायर भयो। एएक्स भनेको के छ त? एएक्स भनेको AX equal to A cos theta हो कि होइन? होइन, टिटा भनेको फेरि 60 डिग्री भयो यहाँ, ए कस 60 डिग्री, किनभने हामीले ए भेक्टरलाई एक्स एक्सिसतिर रिजल्भ गर्दैछौँ। भेक्टर ए हाम्रो यो किसिमले भेक्टर ए छ, एक्स एक्सिस यो एक्स एक्सिस हो, यसमा हामीले रिजल्भ गर्दैछौँ भनेपछि यो एङ्गल लिनु पर्यो। कति छ एङ्गल? त्यो 60 डिग्री छ, भनेपछि ए कस 60 भयो, एएक्स इक्वल टु है। त्यही भएर ए कस 60, ए कस 60 भनेको कति? 2.8 कस 60। सिमिलरली बिएक्स भनेको कति छ त? बिएक्स पनि हेरौँ, बिएक्स इक्वल टु बिएक्स फेरि बी तल छ, यसरी कतातिर रिजल्भ गर्ने हो भन्दाखेरि यतातिर एक्स एक्सिसतिर रिजल्भ गर्ने हो, एक्स एक्सिसतिर रिजल्भ गर्ने, पर्पेन्डिकुलरली ड्र गरिदिने होइन। एङ्गल कति छ? 60 छ भने यो कति भयो त? बी कस 60 भयो, भएन? म्याग्निच्युड बी भनेपछि बिएक्स पनि के भयो त? बी कस 60 भयो। बी भनेको कति छ त? 1.9 कस 60 भयो।
हो। बुझ्यौँ बल्ल। अब यहाँ एएक्स र बिएक्सको भ्यालु पुट गरिदिउँ। यहाँ एएक्स भनेको 2.8 cos 60 हैन, प्लस बिएक्स भनेको 1.9 cos 60, त्यसको स्क्वायर भयो। ठिक छ, यसरी गरेको हो। यो तरिका पनि भेरी इम्पोर्टेन्ट। एवाई भनेको के छ त? अब एवाई पनि निकाल्ने है, why component AY र बिवाई पनि निकाल्न सकिन्छ। बिवाई इक्वल टु के भयो त? बी साइन 60 डिग्री। त्यस्तै यतापट्टि AY equal to A sine 60 degree हैन, 2.8 साइन 60 भयो, यतापट्टि 1.9 साइन 60 भयो। ठिक छ, त्यही हाल्ने हो यहाँ पनि। एवाई भनेको 2.8 साइन 60 माइनस के गरे त? बिवाई 1.9 साइन 60 गरे, स्क्वायर भयो। भयो यहाँसम्म क्लियर छ? यहाँसम्म क्लियर छ है? यहाँसम्म त्यही गरिदिएको छ यहाँ। हेर्न सकिन्छ, यहाँ हेर्न सकिन्छ, हेर्न सकिन्छ 2.48 आएको छ। क्यालकुलेटर चलाउन त आउँछ है। 2.48 सेन्टिमिटर, सेन्टिमिटर सबै सेन्टिमिटरमा छन्, सेन्टिमिटर नै भयो। एङ्गल पनि निकाल्न पर्यो। आरको एङ्गल कसरी निकाल्ने त भन्दाखेरि एङ्गल यो अल्फा एक्स एक्सिससित एङ्गल निकालेको छ यहाँनिर है, विथ एक्स एक्सिस भन्यो होला एङ्गल पनि भनेको छैन। विथ भेक्टर ए अथवा विथ भेक्टर बी भनेको भए त हामीले त्यहीवाला तरिका लगाए भइहाल्थ्यो है। Alpha equal to tan alpha equal to B cos कति, टिटा भनेको 120 हुन्छ यहाँ, 60 प्लस 60, ए र बी बिचको एङ्गल, ए यता बी यता 120 साइड, ठिक छ। ए र बी बिचको एङ्गल ए प्लस बी, यहाँ माथि साइन तल कस। कुरा बुझियो? यो तरिकाले आउँथ्यो। कोसित alpha is the angle with A, vector एसित कति एङ्गल बनाउँछ भनेको भए यो फर्मुला लाउनै पर्थ्यो। हामीलाई यहाँ एक्स एक्सिससित निकालेको छ एङ्गल चाहिँ, कुरा बुझिन्छ? एक्स एक्सिससित कति एङ्गल बनाउँछ भनेर, त्यो भनेको कुन एङ्गल हो? यहाँ फिगरमा हेर्न सकिन्छ, यहाँ हेर्न सकिन्छ फिगरमा, हेर्न सकिन्छ। यहाँ आरले यो एङ्गल अल्फा, यो एक्स एक्सिस भयो, यो आर भयो, आरले एक्स एक्सिससित कति एङ्गल बनाएको छ? अल्फा। कसरी आउँछ भन्दाखेरि यो आरएक्स भयो, यो आरवाई भयो, tan alpha equal to RY by RX गरेर, tan alpha equal to RY by RX। RY भनेको कति? एवाई माइनस बिवाई हैन, आरवाई भनेको एवाई माइनस बिवाई, आरएक्स भनेको एएक्स प्लस बिएक्स गरेर, ठिक छ। त्यसरी अब के भयो, एवाई माइनस बिवाई भनेको त अलरेडी हामीले यहाँ लेखिसकेका छौँ, 2.8 sine 60 minus 1.9 sine 60 divide by AX plus BX पनि लेखिसकेका छौँ, 2.8 cos 60 plus 1.9 cos 60। यसरी कुरा बुझिन्छ यसरी। अब अल्फा निकालिदिने, यो भ्यालु आउँछ लेख्ने यहाँ भ्यालु हैन, त्यस पछाडि alpha equal to tan inverse लगाइदिने। यो केसित एङ्गल आउँछ त भन्दाखेरि X axis with X axis, angle with X axis. कुरा बुझियो? बुझियो है। त्यस्तै ए माइनस बी सोधेको छ, A minus B सोधेको छ भनेपछि त बीलाई के गरिदिन पर्यो? नेगेटिभ गरिदिन पर्यो हैन। अब यहाँ हेरौँ आफै के गरेको छ ए माइनस बीको लागि, यहीँबाट थाहा हुन्छ, नयाँ स्टेप नयाँ कुराहरू पनि यहीँबाट सिकिन्छ, त्यही भएर त्यो सबै कुराहरू हेर्नुपर्छ, सबै तरिकाहरू एप्लाई गर्नुपर्छ। यो म मेटाइदिन्छु राम्ररी। ल हेरौँ यहाँ, अहिले चाहिँ यतापट्टि माइनस गरेको छ। यो ए माइनस बी को चित्र बनाइदिएको छैन यहाँनिर, चित्र बनाइदिएको भए सजिलो हुन्थ्यो है। ल यो पनि कुनै गाह्रो छैन। अब चित्र म बनाइदिन्छु यहाँनिर। ल हेरौँ, चित्र नबनाइकन पनि गर्न सकिन्छ है। चित्र बनाएर फेरि चित्र अनुसार गर्न थालिन्छ। चित्र नबनाइकन कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो पनि गर्न सकिन्छ। ल पहिलो चित्र बनाएर हेरिहालौँ। ए भन्ने भेक्टर यतापट्टि छ, भेक्टरलाई मैले ब्लूले गराएँ। ए भन्ने भेक्टर यतापट्टि छ, बी भन्ने यता तल थियो यसरी। अब नेगेटिभ बी भनेको ठ्याक्क अपोजिट हो यसको, ठिक छ। त यो बीलाई मैले के गरेँ त मेटाइदिएँ। यो ए भयो, यो नेगेटिभ बी, ठिक छ, ठिक छ है। ल यति छ। अब यहीँबाट हेर्न सकिन्छ कि यसमा चाहिँ के हुन्छ भन्दाखेरि बिएक्स चाहिँ नेगेटिभ हुन्छ र बिवाई चाहिँ पोजिटिभ हुन्छ। अब हेर्न सकिन्छ बिएक्स यो भयो, बिवाई यो भयो है, एएक्स यो भयो, एवाई यो भयो। ल हेरौँ त यहाँ एएक्स एवाई बिएक्स बिवाई हैन। आरवाई इक्वल टु के भयो, एवाई प्लस बिवाई हुन्छ सिधै हैन। र आरएक्स इक्वल टु के भयो त एएक्स माइनस बिएक्स, सिम्पल हैन। त्यस पछाडि आर इक्वल टु के गरिदिने, RX square plus RY square, simple हैन। ठिक छ। अब बिएक्स र बिवाई चाहिँ कसरी निकाल्ने, एङ्गल कति हुन्छ त्यहाँ बिएक्स निकाल्नको लागि यो एङ्गल चाहियो हामीलाई, यो एङ्गल कति हुन्छ त हैन भन्दाखेरि अब यो चित्र बनाएर देखाउनु पर्छ त्यसको लागि हैन, जियोमेट्रिकल्ली भनेर जियोमेट्रिकल्ली नै गर्नुपर्छ त्यहाँ है। त्यो 60 डिग्री भइसके पछाडि यो पनि 60 डिग्री हुन्छ, भर्टिकल्ली अपोजिट एङ्गल। यो 60 डिग्री भएपछि यो 60 हुँदैन, 60 नै हुन्छ है, भर्टिकल्ली अपोजिट एङ्गल। ल बिएक्स इक्वल टु त्यही बी कस थिटा हैन, कुनै गाह्रो भएन। तर चित्र नबनाइकन कसरी गर्ने हो, म चित्र मेटाइदिएँ, चित्र मेटाइदिएँ, चित्र मेटाइदिएँ। अब भेक्टर बीलाई हामीले के को रूपमा लेख्न पर्यो, भेक्टर एलाई एएक्सआई प्लस एवाई जे यस्तो रूपमा लेख्न पर्यो। भेक्टर बीलाई पनि के को रूपमा लेख्न पर्यो, बिएक्सआई प्लस बिवाई जे को रूपमा लेख्न पर्यो। ठिक छ। अब त्यो चित्रबाट थाहा हुन्छ एएक्स भनेको त ए कस 60 डिग्री हो, आई एवाई भनेको ए साइन 60 डिग्री जे भइहाल्यो। ठिक छ। यहाँनिर गडबडी छ, भेक्टर बी चाहिँ कतातिर छ भन्दाखेरि तलतिर छ है। भेक्टर बी चाहिँ यसो तलतिर छ, एक्स एक्सिसतिर पोजिटिभ भयो, आई भयो, त्यस पछाडि तलतिर छ, यो चाहिँ माइनस जे हुनु पर्थ्यो। ठिक छ। कुरा बुझिन्छ कि बुझिँदैन? भेक्टर बी चाहिँ यो किसिमले छ के, बिएक्स इन्टु I माथि गएको भए प्लस जे लेखिन्थ्यो, तल आएको कारणले गर्दाखेरि माइनस जे लेखेको हो। कुरा बुझिन्छ? एक्स एक्सिस घेरा भन्दा यो लाइन छ नि जुन एक्स एक्सिस भन्दा यसरी तल आयो भने माइनस जे लेखिन्छ। डिरेक्सन हेरौँ त्यहाँ है, यो भनेको डिरेक्सन माथि भयो भने फेरि यहाँबाट माथि भयो भने पनि प्लस जे हो है, यहाँबाट यसरी तल भयो भने पनि डिरेक्सनले ख्याल गर्छ, माइनस जे हो। कुरा बुझिन्छ? चाहे त्यो एक्स एक्सिस भन्दा माथि परोस् चाहे तल परोस्, कुरा बुझियो? माइनस जे भनेको यो माइनस जे भनेको बुझियो, यो पोजिटिभ जे भनेको बुझियो। तल र माथि एक्स एक्सिस भन्दा तल र माथि हुन जरुरी छैन। डिरेक्सन हेर्ने, अपवर्ड छ पोजिटिभ, डाउनवर्ड छ नेगेटिभ भने पछाडि हाम्रो यो चाहिँ के भयो त? माइनस भयो। पहिल्यै यहाँ माइनस लेखिदिएँ है, माइनस बिवाई जे भयो। B equal to BXI minus BY J भयो। त्यो भनेको बिएक्स भनेको के? B cos 60 I minus B sine 60 J भयो। ठिक छ, यो ए र बी थियो है। अब ए प्लस बी सिधै जोडिदिने, ए प्लस बी सोधेछ सिधै जोडिदिने हैन, यो र यो जोडिदिने सिधै, A cos 60 I plus A sine 60 J plus गरिदिने सिधै B cos 60 I minus B sine 60 J है। र ए माइनस बी सोधेको छ भने के गरिदिने त? माइनस गरिदिने। कुरा बुझिन्छ? केलाई माइनस गरिदिने? यसैलाई माइनस गरिदिने, गरिदिए माइनस गरिदिए कहाँ भन्दाखेरि यहाँनिर माइनस गरिदिने भयो। ए प्लस बी र ए माइनस बी यसरी गर्न सकिन्छ। ठिक छ। अब हेरौँ, यी आई र आई एकै ठाउँमा लेखिदिने हैन। A cos 60 I minus B cos 60 I भयो हैन। अब यसलाई एकै ठाउँ लेखिदिने हो भने यो के भयो भन्दाखेरि यसरी I common लिइदिएँ क्या मैले। ठिक छ, यो ब्राकेट खोल्ने हो भने त्यसरी हुन्छ। प्लस है ए साइन 60 जे र यो माइनस इन्टु माइनस, यो माइनस र यो माइनस के भयो त? प्लस भयो। कुरा बुझिन्छ? कुन माइनस कुन माइनस भनेको मैले यो माइनस र यो minus, minus into minus plus भयो, के भयो? बी साइन 60 जे भयो। अब जे र जे कमन लिइदिएँ मैले, त्यही भएर यो जे मेटाएर यसरी ब्राकेट राखिदिएँ। भयो भयो है। अब यो के भयो? यो आरएक्स भयो, यति चाहिँ के भयो? आरएक्स भयो है। र यति चाहिँ के भयो? आरवाई भयो। ठिक छ, ए माइनस बी, यसलाई R equal to A minus B गर्दा पनि हुन्छ। ठिक छ, यसरी। अब आर को म्याग्निच्युड निकाल्न पर्यो भने के गर्ने त? सिधै के भयो त? RX square plus RY square भयो, निकाल्न सकिन्छ। एङ्गल निकाल्न पर्यो भने RY by RX with X axis आउँछ है। फेरि जहिलेसुकै यसमा चाहिँ एक्स एक्सिससित एङ्गल चाहियो भने त्यही गर्ने, tan alpha equal to RY by RX, यसरी यो गर्ने। कुरा बुझिन्छ? ए माइनस बीको लागि पनि भयो, ए प्लस बीको लागि पनि भयो यो तरिकाले। अब बी माइनस ए पनि आउँछ फेरि, कुनै गाह्रो छैन, बी माइनस ए पनि आउँछ। ल हेरौँ, अब बी माइनस ए चाहियो होइन, मैले ग्रिन गरिदिएँ। ल बी माइनस ए चाहियो, भेक्टर बी हामीलाई के छ? भेक्टर बी हेरौँ त, B cos 60 I minus B sine 60 J छ ये। ठिक छ, यो छ भेक्टर बी माइनस ए भनेको के छ त? A cos 60 I plus A sine 60 J ये। ठिक छ, यति भयो। अब के गरिदिने त? माइनस गरिदिने, आई र आई एकै ठाउँ गरिदिने हैन। B cos 60 minus A cos 60 भयो, आई एका ठाउँतिर भयो हैन, माइनस यो पनि प्लस इन्टु माइनस माइनस भयो, माइनस माइनस कमन ल्यायो भने माइनस हुन्छ, B sine 60 J plus A sine 60 J हुन्छ। माइनस कमन लिएको बुझे बुझेन? यो ब्राकेट खोल्यो भने यो पनि नेगेटिभ, यो पनि नेगेटिभ हुन्छ, यो नेगेटिभ त छँदैछ यहाँनिर हैन, यो यसले यहाँ मल्टिप्लाई गर्दा पनि यो पनि नेगेटिभ हुन्छ, कुरा बुझिन्छ? यो पनि नेगेटिभ, यो पनि नेगेटिभ हुन्छ, त्यही भएर यो नेगेटिभ साइनले यहाँ मल्टिप्लाई गर्यो भने दुईटै नेगेटिभ हुन्छन्। नत्र भने ब्राकेट खोलेर हेर्ने, चेक गर्ने आफै, फास्ट फास्ट गर्नलाई हो कि। बुझियो है? बी माइनस ए पनि आयो यसरी, ठिक छ? बी माइनस ए पनि आयो। अब योलाई आरएक्स मानिदिउँ आई र यो मानिदिउँ आरवाई जे मानिदिउँ, ठिक छ? अब यहाँनिर नेगेटिभ छ, यो नेगेटिभ साइन छ भने पछाडि के बुझ्न पर्यो? आरएक्स माइनस आरवाई छ, आर कतातिर भयो? आरएक्स यतापट्टि पोजिटिभतिर, यो एक्स एक्सिस हो, यो वाइ एक्सिस हो, ठिक छ? आरएक्स यतापट्टि, आरवाई तलपट्टि, किनभने नेगेटिभ छ त्यहाँ है, तलपट्टि डाउनवर्ड, भनेपछि आर भनेको यो आयो आर। कुरा बुझियो? अब एङ्गल हाम्रो के हुन्छ त? एङ्गल यो आउँछ, एङ्गल यो एङ्गल चाहियो भने सिधै हामीले के गरिदिन पर्यो? Tan alpha equal to RY by RX गर्न पर्यो है। नत्र भने यो नेगेटिभ साइन राख्ने हो भने टेन अल्फा यो चित्र नगराएको भए है, यो चित्र मैले यदि नगराएको भए यहाँबाट मैले एङ्गल निकाल्न कोसिस गरेँ, टेन अल्फा इक्वल टु के लेख्थेँ त? माइनस आरवाई बाई आरएक्स लेख्थेँ। यसको मिनिङ के हुन्थ्यो त? के हुन्थ्यो माइनस आरवाई बाई आरएक्स? यो भनेको sine alpha by cos alpha, ठिक छ? साइन नेगेटिभ कस पोजिटिभ कहाँ हुन्छ? फोर्थ क्वाड्रेन्टमा हुन्छ। Sine negative cos positive fourth क्वाड्रेन्टमा हुन्छ। अनि त्यो अनुसारले हाम्रो के हुन्छ त? आर फोर्थ क्वाड्रेन्टमा छ, फोर्थ क्वाड्रेन्टको एङ्गल हो भनेर हामीले त्यसरी निकालिन्छ। तर यो जरुरी छैन है एङ्गल सोध्यो भने, त्यही भएर चित्र is very important. चित्र बनायो भने सबै एनालाइसिस भएर थाहा हुन्छ, बुझेर गरिन्छ के सबै। ल यो एउटा क्वेसन भयो। हो, यो तरिका चाहिँ धेरै प्रब्लमको लागि इम्पोर्टेन्ट छ है। अब अर्को प्रब्लम हेर्ने भने अर्को प्रब्लमको लागि पनि यो बहुत इम्पोर्टेन्ट छ। यसलाई चाहिँ यो स्क्रिनसट गरौँ है, यो होमवर्क हो, सेल्फ टेस्ट प्रब्लम स्क्रिनसट गरौँ है यसलाई। ल यो क्वेसनहरू होमवर्क हो, ठिक छ। र यो 7 नम्बरको क्वेसन नि, 7 नम्बरको जुन क्वेसन छ यो हेरेर एन्सर दिने क्वेसन हो, यो गर्ने क्वेसन होइन। यो इन्ट्रान्समा सोध्यो भने आँखा हेर्ने बित्तिकै क्वेसनको एन्सर दिने हो। यहाँ भनिदिन्छु पी डट क्यू सोधेको छ नै, पी डट क्यू चाहिँ यदि 0 भयो भने एङ्गल कति हुन्छ दुईटाको बिच? 90 डिग्री, सिधै अप्सनमा टिक लगाइदिने। यदि 12 युनिट भयो भने कति हुन्छ एङ्गल भन्दाखेरि 3 र 4 छ, पी र क्यू भनेको 3 र 4 छ, 3 प्लस 4 गऱ्यो भने 12 आयो, भन्नुको मतलब म्याक्सिमम भ्यालु हो त्यो हैन। पी प्लस क्यू गरेको म्याक्सिमम भ्यालु आयो। म्याक्सिमम भ्यालु कतिखेर आउँछ? जब पी र क्यू दुवै के हुन्छ त 0 डिग्री, एङ्गल दुवै 0 डिग्री हुन्छ। अब माइनस 12 युनिट कतिखेर आउँछ? माइनस 12 पी डट क्यूको डट प्रोडक्ट बनिरहेछ है। फेरि 3 र 4 मैले जोडेँ यहाँ, 3 4 जा 12, पी डट क्यू भनेको है, पी डट क्यू 3 4 जा 12 हैन, सिधा सिधा छ। कस टिटाको त यहाँ कुरै छैन नि यहाँ हैन, 3 4 जा 12, कस टिटाको भ्यालु 1 छ भनेको कस 0 1, टिटाको भ्यालु 0 आयो। सिमिलरली माइनस 12 भन्यो भने cos theta equal to minus 1 हुन पर्यो, P dot Q equal to minus 12 हैन, भन्नुको मतलब कस टिटाको भ्यालु कति आयो त भन्दाखेरि माइनस 1 हुनु पर्यो। P dot Q minus 12, P Q कस थिटा यो देखाइदिएँ मैले चाहिँ, त्यहाँ चाहिँ इन्ट्रान्समा चाहिँ यसरी लेख्न सेक्न नपरोस्। Cos theta equal to -1 आयो, theta equal to 180 degree. तर यो अब टिटा इक्वल टु क्यालकुलेटरमा गरेर यताउति गरेर गर्नभन्दा हैन सिधै यो 3 4 जा 12 भनेछ, भने पछाडि पी डट क्यू को म्याग्निच्युडको मल्टिप्लिकेसन हो। -12 कतिखेर हुन्छ? जब पी र क्यू अपोजिट डिरेक्सन हुन्छ र +12 दुवै सेम डिरेक्सनमा हुँदाखेरि पी डट क्यू को है। पी डट क्यू र यो जुन 180 डिग्री हुँदाखेरि डट प्रोडक्ट के हुन्छ त? बराबर हुन्छ, यो पनि याद राख्ने है। 0 डिग्री र 180 डिग्रीमा के हुन्छ त? डट प्रोडक्टको म्याग्निच्युड बराबर हुन्छ, खालि उनीहरूको साइन फरक हुन्छ। ल अब यहाँ अर्को क्वेसन छ, यो डिलिट गरिदिएँ है। अब मैले यहाँनिर अर्को क्वेसन छ, यो हो, यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ। 10 नम्बरको क्वेसन हेरौँ, 10 नम्बरको क्वेसन हेरौँ है। 10 नम्बरको क्वेसन हेरौँ त के भनेको छ यहाँ। तिनवटा होरिजेन्टल रोप छ, तिनवटा होरिजेन्टल रोप छ, pull on large on stone stuck on the ground. एउटा यो स्टोन छ, त्यसलाई रसीले तानिरहेछन्। Vector A vector B shown in figure, चित्रमा देखाए अनुसार यसरी रसीले बाँधेर यसरी तानिरहेछन् एबिसी। यहाँ अब ग्राभिटीको कुरा गरेको छैन, यहाँ फोर्स अफ ग्राभिटी, त्यो ढुङ्गाले पनि यहाँ फोर्स अफ ग्राभिटीले तानिरहेको हुन्छ है। अब त्यसको यहाँ कुरा गरेको छैन, ठिक छ। हुन त यहाँ स्टक अन the ground भनेको छ, यो फिजिकल्ली यो रङ हो, यो यहाँ गरिदिएको चाहिँ रङ हो ढुङ्गाको फिजिकल्ली चाहिँ, तर भेक्टरमा अब जति फोर्स भनेछ त्यतिको कुरा उ गर्दाखेरि यसलाई चाहिँ कन्सिडर गरेर चाहिँ गर्न मिल्छ, नमिल्ने होइन। यसलाई स्पेस भन्न पर्थ्यो कि त, जहाँ चाहिँ ग्राभिटी स्राभिटी छैन, त्यो ढुङ्गा पनि भनेको छ अनि ग्राउन्ड पनि भनेको छ होइन। त पक्कै पनि त्यहाँ ग्राभिटी लगाइरहेछ, त्यहाँ फोर्स अफ ग्राभिटीले उसले ढुङ्गालाई तानिरहेछ। फोर्स अफ ग्राभिटी अब मास भने छैन ढुङ्गाको मास यति छ भनेर होइन। ढुङ्गाको मास पनि भनेको भए त्यतिखेर चाहिँ जो जसले फोर्स अफ ग्राभिटी छुटाउँथ्यो, जो जसले फोर्स अफ ग्राभिटी, यहाँ फोर्स अफ ग्राभिटी त दिएको छैन है। अब हाइली त्यो कम्पिटेटिभ इक्जाम हुन्छ नि, इन्ट्रान्स इक्जाम हो, त्यहाँनिर जो जसले फोर्स अफ ग्राभिटी यो छुटाउँछ बिर्सेर, तिनीहरूको त गयो। त्यही भएर एकदम ख्याल गरेर गर्नुपर्छ। अब यहाँ मास सास भनेको छैन, फोर्स अफ ग्राभिटी अब हटाइदिने, त्यो चाहिएन। तिनवटा फोर्स रसीले तानेर चाहिँ एउटा चाहिँ फोर्थ फोर्स कुन हुन पर्यो, एउटा अर्को फोर्स हुन पर्यो, त्यो फोर्सले गर्दा अब यो ढुङ्गा चाहिँ कतैतिर मुभ नहोस्, रिजल्टेन्ट फोर्स चाहिँ जिरो होस्। रिजल्टेन्ट फोर्स जिरो गराउनको लागि फोर्थ फोर्सको म्याग्निच्युड र डिरेक्सन कति हुनुपर्छ, एउटा फोर्स लाग्नु पर्यो, ठिक छ, डी भन्ने फोर्स। त्यो डी भन्ने फोर्स चाहिँ कुन डिरेक्सनमा लागेको हुन पर्यो ताकि यो सबैको रिजल्टेन्ट चाहिँ के होस् त, जिरो होस् है। अब यस्तो क्वेसन चाहिँ सिधै अब यहाँ A plus B plus C plus D गरिदिने, इक्वल टु जिरो गरिदिने है। गर्नलाई अब सबभन्दा इजी तरिका भनेको त्यही भएर यो माथिको तरिका हामीले पढेको धेरै काम लाग्यो। यहाँ भर्खरै एउटा क्वेसनमा जुन पढ्यौँ हामीले त्यो धेरै काम लाग्यो है। A plus B plus C plus D equal to zero गरिदिने, डी इक्वल टु के आयो त, minus A plus B plus C भयो, ठिक छ, ठिक छ है। अब यहाँनिर हामीले सिधै यसरी A plus B plus C गर्दैनौँ, सिधै हामीले के गर्छौँ त भन्दाखेरि D equal to under root dx square plus dy square यसरी निकाल्छौँ। र डिएक्स चाहिँ कसरी निकाल्छौँ, एएक्स जोड्छौँ, बिएक्स जोड्छौँ र सिएक्स जोड्छौँ।
है। जब धेरैवटा फोर्स छन् यसरी एबिसी यसरी धेरैवटा हुन्छ तब यो ट्रायङ्गल ल कतिवटा लाउने, ट्रायङ्गल ल गाह्रो हुन्छ नि त हामीलाई। यसरी रिजल्टेन्ट अफ थ्री भ्याक्टर कसरी निकाल्ने त? दुईवटा भ्याक्टर भएको भए, भ्याक्टर ए प्लस बी भएको भए त हामीले निकाल्न सक्थ्यौँ। A square plus B square plus 2AB cos theta यसरी निकाल्न सक्थ्यौँ। अब यहाँ तिनवटा भ्याक्टर छ, कहिलेकाहीँ चारवटा हुन्छ, कहिलेकाहीँ चारवटा हुन्छ, अनि यो फर्मुलाबाट मिल्दैन गर्नको लागि। कुरा बुझिन्छ कि बुझिँदैन? हो, यो फर्मुलाबाट मिल्दैन गर्नको लागि अब हामी के गर्छौँ त, सबैलाई रिजल्भ गर्छौँ। त्यही भएर रिजोल्युसन इम्पोर्टेन्ट छ, रिजोल्युसन अफ भेक्टर इम्पोर्टेन्ट छ, त्यही भएर हो। एएक्स, अब सबैलाई एक्स डिरेक्सनतिर रिजल्भ गर्छौँ, एएक्स प्लस बिएक्स प्लस अनि सिएक्स भयो, ठिक छ। त्यस्तै डिवाई इक्वल टु हामीले वाइतिर सबै रिजल्भ गर्छौँ हैन, होरिजेन्टल र vertical, AY plus BY plus CY भयो, ठिक छ। अब एएक्स बिएक्स सिएक्स निकाल्न पर्यो, एवाई बिवाई सिवाई निकाल्न पर्यो। कुनै गाह्रो कुरा छ यहाँ निकाल्नको लागि? छैन है, कुनै गाह्रो कुरा छैन यहाँ। एएक्स भनेको के हो भन्दाखेरि त्यो चित्रमा हेर्ने 100 cos 30 भयो, सिधै 100 cos 30 भयो हैन। बिएक्स भनेको कति? बिएक्स भनेको माइनस है, यो 30 डिग्री छ भने यो 60 डिग्री हुन्छ। चित्रमा हेरौँ, चित्रमा फिगरमा हेरौँ, यतापट्टि कुनापट्टि हरियो पेनले गरौँ, त्यो 30 डिग्री भएपछि यो 60 डिग्री हुन्छ। बिएक्स भनेको 80 cos 60 हुन्छ हैन, 80 cos 60 अथवा तर त्यो नेगेटिभ साइन लिनुपर्छ, नेगेटिभ साइन, किनभने हामीले सबै यतातिरकोलाई पोजिटिभ लिइरहेछौँ। एएक्सलाई यता पोजिटिभ लियौँ भने बिएक्सलाई के लिन पर्यो? नेगेटिभ लिन पर्यो। बिएक्सको डिरेक्सन यतापट्टि छ है। र गर्दाखेरि जेनरली पोजिटिभ एक्स एक्सिसतिर, पोजिटिभ एक्स एक्सिसतिर, यतातिर भनेको पोजिटिभ एक्स एक्सिस हो, यतातिर भनेको नेगेटिभ एक्स एक्सिस हो, एक्स प्राइम। नेगेटिभ एक्स एक्सिसतिर चाहिँ नेगेटिभ लिने जेनरली, पोजिटिभ एक्स एक्सिसतिर चाहिँ पोजिटिभ लिने, ठिक छ। अब के भयो? बिएक्स भनेको नेगेटिभ 80 cos 60 भयो, बुझिन्छ यहाँसम्म। सिएक्स पनि के भयो त? त्यही भयो है, यहाँ 53 डिग्री छ, माइनस 80 cos चाहिँ 53 डिग्री भयो। यो चाहिँ डिएक्स आयो हाम्रो, ठिक छ। डिएक्स आयो हाम्रो, डिएक्स भनेको कति आयो भन्दाखेरि माइनस 22.53 न्युटन आयो। कुरा बुझियो? डिएक्स आयो। अब डिवाई पनि निकाल्ने, ल हेरौँ अब त्यही चित्रमा हेरौँ, त्यही एवाई यतातिर वाई यतातिर चाहिँ पोजिटिभ लिने, यतातिरकोलाई चाहिँ नेगेटिभ लिने, माथितिर अपवर्डतिर चाहिँ पोजिटिभ, डाउनवर्डतिर चाहिँ नेगेटिभ लिने, ठिक छ। भेक्टरलाई पनि भनेपछि एवाई भनेको के भयो त? पोजिटिभ भयो माथितिर, यसरी रिजल्भ गरेको हेरौँ त, यी के भयो? साइन 30 भयो, भएन? ए साइन 30, 100 साइन 30 भयो, एवाई भनेको 100 साइन 30 भयो। बिवाई भनेको पनि 80 cos 30 लेखे पनि हुन्छ है, बिवाई भनेको 80 cos 30 लेखे पनि हुन्छ। यहाँ हेरौँ है, यहाँ 30 भनेको यही भयो एङ्गल, भनेपछि यो 80 cos 30 लेखे पनि हुन्छ, प्लसमै भयो है, अपवर्ड छ, 80 cos 30 भयो। सिवाई भनेको डाउनवर्ड, डाउनवर्ड यो भर्टिकल यतापट्टि रेडले गरिदिउँ क्या हौ, तलपट्टि यहाँ हेरौँ त, यी तलपट्टि सिवाई भनेको तलपट्टि आयो, त्यो भनेको 80 साइन 53, 80 साइन 53 हेरौँ है, cos 53 कहाँ कतिखेर हुन्छ, साइन 53 कतिखेर हुन्छ। जतातिर एङ्गल हुन्छ त्यतैतिर रिजल्भ गरेर भन्नु पर्यो भने कस लगाइदिने। अब यसमा हेरौँ, यहाँ एङ्गल यता छ 53 है, यतातिर रिजल्भ भएको भए कस लाग्थ्यो, तर यतातिर रिजल्भ भयो साइन लाग्यो। यी कस कतिखेर साइन कतिखेर, ए विक स्टुडेन्टलाई अलिक गाह्रो पर्न जान्छ कि। जस्तै यो छ हैन, यो एङ्गल छ भने यतैतिर रिजल्भ गर्न पर्यो। यो भ्यालु चाहियो भने कस लिने, यहाँ कस टिटा। यतातिर चाहियो टिटा यो छ है, टिटा यो छ भने यो वाला चाहिँ के हुन्छ त साइन टिटा हुन्छ। यो ए हो भने यहाँ ए लेख्ने, ठिक छ। तर हामीले यो एङ्गल युज गरेछौँ यो भने यहाँ कस, अब मानौ यो अल्फा छ भने कस अल्फा नै राख्ने, कुरा बुझिन्छ? एङ्गल फरक पर्छ कि यहाँ यी, जस्तै यो 30 डिग्री भयो भने त्यो 60 डिग्री हुँदैन हो। यहाँ 30 डिग्री भयो भने यो 60 डिग्री हुन्छ हैन। भने पछाडि साइन ए साइन 30 डिग्री राख्यो भने त्यही आउँछ, अथवा ए कस 60 डिग्री राख्यो भने पनि त्यही आउँछ। फेरि ए कस 60, कस 60 र साइन 30 को भ्यालु सेम हुन्छ के। त्यही भएर यो एङ्गल जहाँनिर जुन एङ्गल प्रयोग गरिरहेको छौँ त्यतैतिर साइडको चाहिँ कम्पोनेन्ट निकाल्नु छ भने कस लाउने है, यतापट्टिको निकाल्न छ भने साइन लाउने, सेम हुन्छ त्यो। त्यही भएर यसमा नझुक्किने, कुरा बुझिन्छ। सिवाई भनेको के भयो 80 साइन 53। यो विक स्टुडेन्टहरूलाई अलिक गाह्रो पर्छ, त्यही भएर यो मैले चाहिँ ल कति आयो एन्सर भन्दाखेरि हाम्रो डिवाई भनेको -87.34 न्युटन आयो है, डिएक्स डिवाई। अब डी निकालिदिने, म्याग्निच्युड ई आइहाल्यो, dx square plus dy square कति आयो 90.2 न्युटन हैन। 90.2 न्युटन म्याग्निच्युड आयो। डिरेक्सन निकाल्न पर्यो, डिरेक्सन भनेको टेन अल्फा हैन, नेगेटिभ छ why, dy by dx हो, कुन नेगेटिभ छ भन्दाखेरि माथिको नेगेटिभ छ 87.34 भनेपछि कहाँ वाइवाला नेगेटिभ, एक्स पनि नेगेटिभ, एक्स र वाइ दुइटै नेगेटिभ भनेको यतापट्टि यो x, x prime, y, y prime, x पनि नेगेटिभ भनेपछि यतापट्टि पर्यो हरियो पेनले, एक्स पनि नेगेटिभ त्यही भएर यतापट्टि भयो, एक्स पनि नेगेटिभ छ, वाइ कम्पोनेन्ट पनि नेगेटिभ छ, यो पनि यतापट्टि पर्यो तलपट्टि, लेफ्ट यता राइट भनेको पोजिटिभ एक्स एक्सिसतिर, अप भनेको पोजिटिभ, डाउन भनेको नेगेटिभ, लेफ्ट भनेको नेगेटिभ, ठिक छ। लेफ्ट आयो त्यही भएर एक्स पनि नेगेटिभ छ हैन, वाइ पनि नेगेटिभ छ, डाउन आयो त्यही भएर यहाँ आयो यसरी। कति भन्दाखेरि 90.2। एङ्गल कति भन्दाखेरि एङ्गल यहीँबाट आउँछ, यो टेन इन्भर्स यो गर्ने आइहाल्छ एङ्गल। साइन नराख्ने, साइन है क्यालकुलेटरमा चाहिँ साइन नराख्ने। यहाँ चाहिँ डिएक्स कति 22.53, क्यालकुलेटरमा साइन नराखिकन गर्ने है। यो negative sign negative sign cancel out भइहाल्यो आखिरमा, तर दुइटै नेगेटिभ भएको कारणले त्यहाँ यो नेगेटिभ साइन क्यान्सल आउट गरेर चाहिँ यो एङ्गल फेरि यतातिर बनायो भने बिग्रिन्छ। यो चित्र बनाएर देखाउन आवश्यक छ, नेसेसरी। कुरा बुझिन्छ? लास्टमा कुन एङ्गल देखाइदिएको छ यी 256 डिग्री, एक्स एक्सिससित कति एङ्गल बनाउँछ चित्र बनाएर देखाइदियो भने त कुनै जरुरी भएन है। पोजिटिभ एक्स एक्सिसबाट चाहिँ कति एङ्गल बनाएको छ भनेर निकाल्न पर्यो भने चाहिँ यो अल्फा त हामीले निकालिसक्यौँ, अल्फा 180 थपिदिने। कुरा बुझिन्छ? यहाँनिर हेरौँ त यहाँ है, डी भ्याक्टरको पोजिटिभ एक्स एक्सिस, यो पोजिटिभ एक्स एक्सिसबाट एन्टी क्लकवाइज डिरेक्सनमा कति एङ्गल बनाएको छ त्यो फाइ निकाल्न पर्यो भने यो अल्फा त हाम्रो आयो भर्खरै, त्यसमा 180 प्लस अल्फा चित्रबाट लेखिदिने, चित्रैबाट सबै कुरा क्लियर हुन्छ, चित्रैबाट क्लियर भइरहेछ, चित्रैबाट लेखिदिने है। ल अब एउटा अझै अर्को क्वेसन गरौँ, राम्रो क्वेसन छ त्यो, राम्रो क्वेसन छ है। के क्वेसन हो भन्दाखेरि यदि ए र बी चाहिँ युनिट भेक्टर हुन् भने, भेक्टर ए र बी युनिट भेक्टर हुन् भने कति एङ्गलमा इन्क्लाइन भएको? टिटा एङ्गलमा इन्क्लाइन भएको युनिट भेक्टर ए र बी छन् भने हामीलाई के प्रुभ गर्न भनेको छ भन्दाखेरि A minus B unit vector A minus B को magnitude vector A minus vector B यसको म्याग्निच्युड चाहिँ 2 sin theta by 2 prove गर्न भनेको छ है। कुरा बुझियो? क्वेसन बुझियो? If vector A and B are unit vectors inclined at an angle theta, then prove that A minus B को म्याग्निच्युड चाहिँ 2 sin theta by 2 हो भनेर है। ल A minus B magnitude है। ल अब चाहिँ A minus B हामीलाई के थाहा छ? Magnitude square A minus B into A minus B भनेको कति हुन्छ ल भनौँ त? Vector A dot vector A भनेको के हुन्थ्यो हाम्रो? ए स्क्वायर हुन्थ्यो हैन, म्याग्निच्युडको स्क्वायर गरिन्थ्यो, डट प्रोडक्ट है, यो डट प्रोडक्ट। यहाँ पनि के भयो त? यसको म्याग्निच्युडको स्क्वायर भयो कि यहाँ जहिले यो क्याप लेखिदिउँ, कुरा बुझ्यौँ? यसको म्याग्निच्युडको स्क्वायर भयो यो रिजन है। ए दुईटा भेक्टरको डट प्रोडक्ट के हुन्छ त? म्याग्निच्युडको स्क्वायर हुन्छ, त्यही लेखेको है यहाँ। ठिक छ यहाँनिर? ठिक छ है। अब के गरौँ त? मल्टिप्लाई गरिदिउँ है, मल्टिप्लाई गरिदिउँ। के भयो? ए डट ए भयो। हामीले मल्टिप्लाई गर्दाखेरि के गर्छौँ? सबैलाई मल्टिप्लाई गर्छौँ, A minus minus A dot B भयो है। ठिक छ। डट प्रोडक्ट सधैँ त्यस्तो हुँदैन, कुरा बुझिन्छ? त्यो आइजे के भनेछ भने मात्रै त्यो हामीले चाहिँ 2i plus 3j यसरी भनेछ र 3i minus 2j यसरी भनेको छ। यहाँ भित्र भएको भेक्टर, यहाँ राम्रोसित ख्याल गरौँ है, भित्र भएको भेक्टर I र जे के छन् त? एक अर्कासित पर्पेन्डिकुलर छन्। त्यही भएर हामीले डट प्रोडक्ट गर्दाखेरि सिधै 2 र 3 मात्रै मल्टिप्लाई गर्छौँ र 3 र 2 मात्रै मल्टिप्लाई गर्छौँ। 2 3 सित मल्टिप्लाई गर्छौँ, अगाडिको अगाडिसित, पछाडिको पछाडिसित मल्टिप्लाई गर्छौँ है। सधैँ हुँदैन, यो पर्पेन्डिकुलर भएको बेलामा मात्रै हुन्छ। कुरा बुझिन्छ? कहिलेकाहीँ स्टुडेन्टले मिस्टेक गरिदिन्छ, यो पनि सधैँ त्यही गरिदिन्छ डट प्रोडक्ट। I र जे यदि पर्पेन्डिकुलर, यो पर्पेन्डिकुलर छ आई र जे, त्यो हामीलाई थाहा छ। मानौ भेक्टर ए र भेक्टर बी पनि पर्पेन्डिकुलर छ, 2 vector A plus 3 vector B dot product हैन, 2 vector A minus 3 vector B छ, यस्तो किसिमले दिएछ। ए र बी चाहिँ पर्पेन्डिकुलर छ भनिदिएको छ है। भेक्टर ए र भेक्टर बी चाहिँ पर्पेन्डिकुलर छ भनेर गिभन छ भने हामीले सिधै यो ए र ए मल्टिप्लाई गरिदिने, बी र बी मल्टिप्लाई गरिदिने, 2 2 जा 4 माइनस 3 3 जा 9, यो हुन्छ हाम्रो। पर्पेन्डिकुलर भएको बेलामा मात्रै अगाडिको अगाडिसित मल्टिप्लाई गर्ने, पछाडिको पछाडिसित। त्यो सधैँ लागु लाउने होइन, त्यो हामीले पर्पेन्डिकुलर नभएको बेलामा चाहिँ सबैले सबैलाई मल्टिप्लाई गर्ने हो। एले बीलाई पनि मल्टिप्लाई, अब बीले एलाई मल्टिप्लाई गर्नु पर्यो, बी डट ए र माइनस माइनस प्लस भइहाल्यो, बी डट बी। यतापट्टि के भयो त? जस्ताको तस्तै लेखिदिने, लास्टमा अन्डर रुट गरिदिने हो। कुरा बुझिन्छ? ए के हो त? युनिट भेक्टर हो, त्यही भएर यो के भयो त? ए डट ए 1 भयो। पर्पेन्डिकुलर छ भनेर भनेको छैन, युनिट भेक्टर हो भनेर मात्रै भनेको छ। यहाँ के भयो त? माइनस 2ab भयो, ठिक छ। यो पनि के भयो त? युनिट भेक्टर हो, त्यही भएर 1 भयो। के भयो त यहाँ? ए माइनस बी को स्क्वायर भयो, 2 माइनस 2ab, ए माइनस बी को स्क्वायर। जेनरली यस्तो खाले क्वेसन सोध्यो भने यस्तै कुराबाट सुरु गर्ने हो प्रुभ गर्नलाई है। यस्तै कुरालाई धेरै सिम्प्लिफाई गरेर निकालिएको क्वेसनहरू हुन् कि यो क्वेसन पनि कसरी बनाउँछ त, यत्तिकै बनाउँदैन, यस्तै कुरालाई सिम्प्लिफाई गर्छ, लास्टमा जे आउँछ त्यसलाई क्वेसन बनाइदिन्छ, ठिक छ। यस्तै कुरालाई सिम्प्लिफाई गर्दै गर्दै लास्टमा जे आउँछ नि, जेनरली यस्तै भयो। धेरै जसो केस त यही हो, डट प्रडक्टलाई यो म्याग्निच्युडको स्क्वायर, त्यही भएर यहीँबाट सिधै स्टार्ट गर्दा पनि हुन्छ, सिधै यस्तै खाले कुराबाट स्टार्ट गर्दा हुन्छ सिधै। अब लास्टमा जे आउँछ अब त्यही आउँछ, त्यो आफै थाहा भएकै कुरा हो हैन। ए डट बी भनेको के भयो त 2 माइनस 2, ए डट बी भनेको म्याग्निच्युड 2 AB, AB cos theta भयो है। एबी कस थिटा म्याग्निच्युड कति छ 1 छ, ए र बी को म्याग्निच्युड 1 छ, कस थिटा भयो। यसरी जान्छ कि यो हराउँछ यी त्यहाँ। अब के भयो 2 माइनस 2 कस थिटा, अब पुरै लेखिदिरहेको छु मैले, 2 common 1 minus cos theta, यो फर्मुलामा गयो गएन, गयो है, यो फर्मुलामा गयो हो, त्यही फर्मुलामा जान्छ भनेर हो कि। 2 भयो, यो कति हुन्छ 1 minus cos theta 2 sine square theta by 2 हुन्छ, 4 sine square theta by 2 भयो है। यो कपी गर्ने जस्ताको त्यस्तै। अब अन्डर रुट गऱ्यो भने के हुन्छ 2 साइन थिटा बाई 2 हुन्छ, यहाँ उतापट्टि के भयो त ए माइनस बी मात्रै भयो अन्डर रुट गरिसके पछाडि है। Taking square root on both side, after taking square root है, SQR square root on both side, A minus B equal to यो आयो प्रुभड है, हेन्स प्रुभड। यस्तो किसिमको कुरा बुझिन्छ, यस्तो किसिमको पनि सोध्न सक्छ। यी धेरै जसो ट्राई गर्ने यहीबाट हो है। यो मैले यस्तो क्वेसन धेरै क्वेसन सोधिरहेको हुन्छ यस्तो मोडलबाट। ल अब लगभग हामीले क्वेसनहरू चाहिँ धेरै टाइप्सको हामीले गरिसकेका हौँ। अब प्रब्लम आउँछ जस्तो मलाई लाग्दैन भेक्टरको गर्नलाई। सिम्पल क्वेसन मैले गराएन है, यो फर्मुलामा बेस्ड भएको क्वेसनहरू मैले गराएन हैन। जस्तै भेक्टर पी भेक्टर क्यू, यो vector P vector Q, P equal to 40, P Q equal to 60, यो चाहिँ 30 डिग्री, रिजल्टेन्ट कति हुन्छ भनेर निकाल भनेर हैन। रिजल्टेन्टको म्याग्निच्युड र डिरेक्सन निकाल भनेर त्यस्तो खालको क्वेसन मैले गराएन, किनभने त्यो सिम्पल क्वेसन हो हैन। P square plus Q square plus 2 PQ cos theta, simple question हो, भ्यालु मात्रै पुट गर्ने हो है। त्यही भएर मैले यस्तो खाले क्वेसन गराएन, सिम्पल क्वेसन हो। ए आइहाल्यो है। Magnitude alpha equal to tan alpha is given by पीसित, P को सट्टामा क्यूसित कति एङ्गल बनाउँछ भनेर सोध्न सक्छ। त पहिला हामीले पीसितै कति एङ्गल बनाउँछ भनेर लेख्छौँ, त्यस पछाडि क्यूसित उ गर्छौँ, ठिक छ। र बुझिहाल्ने कि जहिलेसुकै रिजल्टेन्ट यो बिचबाटै जान्छ भनेर, ठिक छ। यो दुईटाको बिचैबाट जान्छ भनेर बुझिहाल्ने। अब यो एङ्गल आउँछ, पीसित एङ्गल आउँछ अल्फा, त्यस पछाडि क्यूसित कति एङ्गल बन्छ त 30 माइनस अल्फा। कुरा बुझिन्छ, कुनै गाह्रो छैन है। भने पछाडि यो पी भयो, यहाँ क्यू कस थिटा भयो यहाँपट्टि, यहाँ P Q sine theta, sine theta भनेको 30, यहाँ पनि 30 लगाइदिने आयो है। यहाँ alpha equal to tan inverse आयो। यी पी क्यूको भ्यालु 60 छ, 60 साइन 30 पुट गर्ने, एन्सर आइहाल्छ 40 प्लस 60 कस 30। अब यो अल्फा भनेको के आयो त पीसित आयो हैन, क्यूसित कति एङ्गल बनाएको छ beta equal to 30 minus alpha गरेर क्यूसित बनाएको एङ्गल पनि देखाइदिने। यस्तो खालको क्वेसन मैले गराएन, लगभग सबै क्वेसन हामीले गरिसकेका छौँ। अब कन्सेप्चुअल क्वेसनहरू हेर्ने हो भने सर सर हेर्ने हो भने त भ्याइन्थ्यो है। अब लगभग एक घन्टा हुन लागिसक्यो, पछि गर्दा पनि हुन्छ हुन त।
एक दुईटा हेर्ने हो कि एक दुईटा हेरिहालौँ होइन, पछि गर्न त गर्ने हो, यो सबै क्वेसन डिस्कस गर्ने हो। Can scalar product of two vectors be a negative? Scalar product negative.